कोरियनहरूकोमा एकदम फेमस ठाउँ हो कि त्यो इन्स्टाग्राम र टिकटक बनाउनलाई यहाँ।
जंगल जस्तो बनाइदिएको छ यो झिलिमिली होइन। यस हाम्रो चाहिँ यहाँ बिजोक भइरहेको छ। के के हो के के यहाँ एउटा बिस्कुट बोकेर बसिरहनु भएको छ र भुके पाउरोटी खाएर। कस्तो लाग्यो तपाईँलाई भन्नु? हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई आजको हाम्रो भ्लगमा। आज चाहिँ हामी फोरेस्ट आउटिङ क्याफेमा आएको छौँ। अब यहाँ पछि हामी यहाँभित्र छिर्छौँ। यहाँभित्र के कस्तो छ तपाईँहरूलाई यहाँभित्र पुगेपछि हामी अब देखाउने छौँ।
वेदर त यस्तो छ, हिउँ परिरहेछ, आइस परिरहेछ होइन। हामी तर त्यहाँ गाडी पनि आइरहेछ, आइस परिरहेछ, हामी यहाँ छौँ। यो ठाउँ चाहिँ होइन कस्तो भन्दाखेरि कोरियनहरूकोमा एकदम फेमस ठाउँ हो कि त्यो इन्स्टाग्राम र टिकटक बनाउनलाई यहाँनिर एकदम छ। यो बाहिर हेर्दा यस्तो छ अहिले होइन, वेदर हिउँ परिरहेछ नि त, यो पानी होइन हिउँ हो, अघि पानी आएकोले यहाँ जमिएको छैन, तर यस्तो राम्रो छ भित्र चाहिँ नेचरको एउटा फोरेस्ट के नामै फोरेस्ट आउटिङ क्याफे हो, तर भित्र चाहिँ एकदम एउटा हुन्छ नि नेचरको एउटा जङ्गल जस्तो भित्र डेकोरेसन छुट्टै छ, त्यो देखाइहाल्छौँ हामी होइन।
फोरेस्ट आउटिङ क्याफे।
अब हामी भित्र जान्छौँ, भित्र राम्रो छ। हामी भित्र फाइनली छिर्छौँ। म हिउँमा परिसक्यो, भिजिसकेँ, अब भित्र जान्छ हामी भित्र। ओ वाउ,
ए न
यस्तो छ, क्रिसमसको यस्तो सजिएको छ होइन।
वाउ,
कति भिड होला क्या होइन, ठाउँै छैन जस्तो छ नि त।
यस्तो दामी छ नि यहाँभित्र, मान्छे पनि त्यस्तै भिड।
ऊ क्रिसमसले यस्तो राम्रो सजाएर है।
भित्र पनि होइन कस्तो मजाले बनाइदिएको क्या, हेर्नु न सबै झिलिमिली।
यहाँ चाहिँ फुड कोर्ट जस्तो है, सबैले खाना उयो गरेर, सबैले खाना भन्नाले कफी बेकरीहरू लिएर अनि एउटा फ्यामिली टाइम दिने ठाउँ।
यतातिर त के बस्नु होइन, मेन त त्यही नै रहेछ होइन।
यस्तो भिड छ के। औ यहाँ पुल बनाइदिएको छ।
भित्रभित्र पनि के के बनाएको हौ यत्तेरिका हो। माथि माथि देखाउनु। वा कस्तो दामी बनाइदिएको होइन।
यस्तो राम्रो बनाइदिएको छ है यो भित्र। आम्मा, बाहिरबाट त केही छैन जस्तो लाग्यो, तर्सेकै मान्छे देखेर हामी त त्यति भिड के। क्रिसमसले यस्तो राम्रो सजाएको छ है।
यहाँ उहाँबाट फोटो खिच्नु,
खानाहरू बेकरीहरू लिने, कफी मेन, यसरी पानीको यसरी बनाइदियो,
यहाँबाट फोटो खिच्ने रहेछ यहाँ बसेर।
यस्तो दामी बनाइदिएछ कि। हो पानीको हेर, पानी बग्ने। यिनीहरूले यो क्याफेभित्र एउटा जङ्गल, नाम नै फोरेस्ट आउटिङ क्याफे हो होइन, भित्र त एउटा फोरेस्ट बनाइदिएको रहेछ के। कस्तो लाग्छ तिमीलाई?
होइन म छक्क परिरहेको छु क्या, यो भित्र अब क्याफे हो नि त होइन, तर अब हेर्नु न यहाँ भित्र क्या, अब क्याफेमा पुरा जङ्गल जस्तो बनाइदिएको छ यो झिलिमिली होइन। यस्तोले मान्छे पनि कति धेरै आकर्षित हुने क्या। शान्त वातावरण भनेको हामीले त शान्त होला, फोरेस्ट आउटिङ भनेको त भरे त यहाँ त के को शान्त, हल्लै हल्ला हल्लै हल्ला पो रहेछ झन् मान्छे नै मान्छे।
हामी पनि त्यही गरौँ ल, कफी लिउँ अनि बेकरी लिएर अनि एउटा ठाउँ माथि बस्नु, नभए माथि ठाउँहरू छ, बसेर अनि एकछिन भ्यू हेरौँ, गफ गर्नुपर्छ।
ऊ हेर्नु न कस्तो माछा।
फिस रहेछ नि त यहाँ त।
छ कि त्यहाँ माथि पनि छ नि त लिने।
यहाँनिर चाहिँ कफीहरू लिने अनि बसेर टक्क भ्यू हेर्ने होइन।
अनि
त्यही
क्रिसमसले झन् यस्तो सजाइदिइरहेको क्या।
भएर बाहिर टिकट पनि नलिँदो रहेछ होइन, फ्री रहेछ टिकट।
हामी हिँड्दैछौँ है, हामी पनि कफी लिनलाई, कफी लिने अनि बस्ने गफ गर्दै, तर ठाउँ पाउनै गाह्रो रहेछ, यस्तो प्याक छ है,
ठाउँ चाहिँ अलिक पाउँदैन होला सायद। मान्छेहरू त्यस्तो कुना कुनामा पनि छिरेर बसिरहेछन्। हाम्रो चाहिँ यहाँ बिजोक भइरहेको छ, ठाउँ नपाएर बस्ने ठाउँ नपाएर।
ठाउँ नपाएर। हामीले राम्रो ठाउँ खोजिरहेको छौँ कि बोल्दै अब कफीसँगै भ्यूहरू देखाउनलाई होइन, तर पाइरहेको छैनौँ। प्याक छ, यस्तो प्याक छ।
प्याक प्याक प्याक,
ओ मान्छेहरू यस्तो प्याक छ के।
माथिबाट टन्नै मान्छेहरू आइरहेछन् हौ जानु। हामीले चाहिँ फाइनली बस्ने ठाउँ भेट्यौँ। अब बस्ने ठाउँ भेटेपछि के खानुपर्ने हुन्छ बसेर टक्कसँगले। अब यहाँ हामी के खाने त भन्दै थाल बोकेर ट्रे बोकेर खोज्दैछौँ। हामीलाई मनपर्ने यहाँ के छ त?
तिमीलाई यस्तो मनपर्छ होइन?
एउटा लिउँ न, मलाई मनपर्ने भनेको यो एउटा हो।
अरू
अनि अब यहाँ
यो पिज्जा टाइप यहाँ
के छ हौ, यो के छ, भेराइटी भेराइटी खानेकुराहरू। ओहो हो हो, ओहो हो हो। तपाईँ के लिनुहुन्छ त अब?
केक
खानेकुराको आइटमहरू त के के हो के के। यहाँ एउटा बिस्कुट बोकेर बसिरहनु भएको छ।
के हो के?
एक्स्ट्रा एउटा के लानु न, तपाईँलाई मनपर्छ। भयो अब कफी लगाउनु, धेरै गुलीहरू खानु सकिँदैन, ठ्याक्क हुन्छ।
कुल्यो छैन कि कफी
खानेकुराको आइटमहरू पनि के के हो के के।
यिनीहरू के भयो? केकहरू के केकहरू त हालेनौँ त। त्यो छ है, पर थियो होला केक।
खानेकुरा धेरै भएर के लानु लानु भयो है साथीहरू हामीलाई।
यो नि हालिदिनु त एउटा।
यो र यो त सेम हो के?
ल अहिले
के के हाल्नु भयो त तपाईँको ट्रेमा? हाम्रो अहिलेसम्म यति मात्रै बाँकी छ।
कफी बाँकी छ।
अब यहाँ के के, यहाँनिर के के भरिन्छ अहिले हामी देखाउनेछौँ। लाइनमा बसिराख्नु भएको छ। अब यहाँ के हो यो? अब यस्तो खानेकुराहरू यो के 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 के। अब हामीलाई कफी मात्रै चाहियो ल, धेरै यस्तो गुलीहरू खानु सकिँदैन, न्याक्क हुन्छ।
उस गर है केक।
यहाँ बिल हुँदैछ, यहाँ बिल पे गरेपछि फेरि अर्को कफी लिनुपर्ने हुन्छ।
네.
के के हो सिस्टम पनि के के हो के के।
네? 네. 아니, 커피도 필요해요. 네. 커피는
हामीले चाहिँ अहिले ब्रेडहरू मात्रै लिएर आयौँ। कफीको लागि चाहिँ अझै पालो बस्नुपर्ने रहेछ, लाइनमा बस्नुपर्ने रहेछ। अहिले यहाँ हामीलाई त्यो उयो दिएको छ, त्यो बजेपछि अनि कफी लिन आउनुपर्ने हुन्छ। यस्तो भिड छ यहाँनिर, ओ my God. हाम्रो बस्ने ठाउँ चाहिँ यहाँ छ। बल्ल फाइनली हामी यो दुइटा भेटेको छौँ बस्नलाई, टक्क यहाँ अगाडि।
मलाई नै गर्ने भयो। बस। यो दिएर कफी। हामीले त
मान्छेले होइन कति जानेको होइन, यत्रो एउटा
ल झऱ्यो कस्तो तिम्रो?
चाहिँ लिन आइरहेको छु होइन, कफीहरू नम्बर हुन्छ पर्खिरहेको छु। अब यहाँ पालो चाहिँ आएन, माथि ठाउँ पनि बल्ल बल्ल पाएको। अब बिस्तारै बज्यो। यो बजेपछि बल्ल लिएर अनि त्यसपछि इन्जोय गर्ने आज कफी र फुडसँग भ्यू हेर्दै हेर्दै। भर्खर 3 बज्दैछ, टाइम पनि छ। फाइनली हाम्रो कफीहरू आइसक्यो होइन, अब टेस्ट गर्नु बाँकी छ। यति भिड थियो है, बल्ल बल्ल झन्डै 30 मिनटमा त कफी आयो। अब कफीको पनि फेरि कस्तो राम्रो छ कि डेकोरेसन पनि।
पर्खिँदा पर्खिँदा बल्ल बल्ल आमामा।
कफी र यो छ दुईटा। अब
यतिको लागि हामीले थोरै वेट गर्नु पर्यो त। कति आधी घन्टाभन्दा बढी भयो होला होइन।
प्रतीक्षाको फल मिठो हुन्छ नि है,
अब कस्तो हुन्छ खाएपछि थाहा हुन्छ।
जाडोमा दामी छ। मैले सुगर ल्याइनँ नि त है, म सुगर लिएर आउँछु ल, तिमी बोल्दै खाँदै गर।
ला त्यो अनि त्यो बिना त फेरि मिठै हुँदैन त, खल्लो हुन्छ त।
यसमा छ,
बोल्नु पर्ने हो कि
यसमा छैन। यो चाहिँ खल्लो भेनिलाको हो।
लिएर आउने?
सुगर लिएर आउँछु, तिमी बोल्दै खानु।
मिठो मिठो साह्रै मिठो। सुगर ल्याउन बिर्सिनु भएछ। सुगर होइन चिनी, के सुगर भनेको, चिनी ल्याउनु बिर्सिनु भएछ, चिनी लिन जानु भएछ। म चाहिँ खाँदै गर्छु ल। मेरो चाहिँ अलिक गुलियोवाला परेछ, भेनिला चाहिँ अलिक खल्लो खल्लो भएछ। यति कफीको लागि यति धेरै वेट गर्नु परेछ, कति धेरै भिड आम्मा यहाँभित्र त। एउटा क्याफे बनाइदिएको छ, त्यो क्याफेभित्र यस्तो झिलिमिली बनाइदिएको छ मान्छेहरूलाई आकर्षित गराउनुलाई। लाइटहरू हालिदिएको छ यता त्यता झिलिमिली, कस्तो मजाको कि मान्छे तान्नलाई कति सिपालु मान्छेहरू ल्याउनु भयो।
कफी ल्याएको सुगरै ल्याउन बिर्सेछु, यति ल्याइदियो कि। टिस्यु
तर यो चाहिँ गुलियै रहेछ,
कुन?
यो खल्लो
यो भेनिलाको होइन,
पितो,
कफी हो नि त।
यो चाहिँ अर्को चाहिँ मिठो छ,
गोल यस्तो राम्रो छ ठाउँ है, यस्तो भिड छ, भिड ठाउँ छ एकदम कोरियनहरूको लागि कि यो ठाउँ चाहिँ टिकटक बनाउन, इन्स्टाग्राममा र हाल्नको लागि। यो पुल छ नि, यो पुलमा एकदम राम्रो स्पट हो फोटोको लागि, यसको लागि। हामीले पनि खिचाएनौँ, अब खिच्छौँ। अनि यसरी बसेर खाने टक्क, धेरै राम्रो ठाउँ छ। क्रिसमसले गरेर होला एकदम भिड भएको छ ठाउँ। हामी बुढाबुढी चाहिँ खाँदैछौँ, अब खाएर हामी जाने। कस्तो भइरहेको छ टेस्ट? टेस्ट ल्याएको छैनौँ, मिठो छ।
मिठो मिठो छ अहिले त। मैले अघि भनिसकेँ।
यहाँ चाहिँ कस्तो भने जस फुड्सहरू अब यही कफीहरू लिएर अनि ठाउँमा लिनु बस्न पाइयो होइन, इन्ट्री फीहरू केही परेन। तर अब सबैले लिएर बसिरहन्छ, त्यत्तिकै ठाउँमा बस्ने कुरो नि भएन नि त, सबैले केही न केही केही न केही खाइरहेछ। त्यो हिसाबले हामीले पनि केही लियौँ, दुईवटा कफी र दुईवटा बेकरी, र यसको टेस्ट लिन्छौँ होइन। त्यसपछि ब्याक टु होम। अलिक एकछिन टाइम यहाँ स्पेन्ड गरेर तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यो ठाउँ चाहिँ इन्सानमा छ, इन्सानको फरेस्ट गार्डन हो, फरेस्ट आउटिङ क्याफे भन्छ, तर छुस्सो ठेगानामा हान्दाखेरि त त्यस्तो हानेर आउन्न, तर फरेस्ट क्याफे भनेर हान्यो भने आउँछ।
Outing forest cafe, forest outing cafe जे भने पनि हुन्छ।
बाहिर चाहिँ यस्तो जाडो छ होइन, -5 त थियो बिहानै, अहिले त बग्यो हिउँ पर्ने वार्निङ आएको आएछ। त्यस्तोमा अब यहाँभित्र चाहिँ गर्मी भयो, अब कोल्ड खान पनि फेरि गाह्रो हुन्छ है। बाहिर अलिक अब चिसो छ नि त, चिसो लाग्छ छिट्टै, बानी छैन। अब कोरियनहरूले चाहिँ यस्तो जाडोमा नि चिसो खाइरहेको हुन्छ, हामीले चाहिँ गर्मी नै भइरहेको छ, तर झन् कफी खाइरहेको छौँ। बाहिर फेरि थामी नसक्नु चिसो छ कि, हिउँ पर्दै होला सायद, अब हिउँ पर्न आँटिरहेको छ। ठाउँ यस्तो छ।
खानु। हामी यत्रो भुके पाउरोटी खाँदैछ।
कस्तो थियो त्यसको टेस्ट?
मिठो।
अर्को यो छ, यो चाहिँ यसमा चाहिँ यो ब्ल्याकबेरी अनि बेकरी अनि क्रिम छ होइन, राम्रै छ होला सायद त्यसको टेस्ट पनि। अब उसले चाखेर देखाउँछ यो पनि, हाँस्दैछ।
म चाख्छु।
ल चाख, केक मात्र अरे।
मिठो छ।
हो। ल्याऊ।
कस्तो लाग्यो तपाईँलाई भन्नु? तपाईँलाई त क्रिमहरू केकहरू त फेभरेट हो नि त फेरि। मिठो, अँ मिठो छ।
क्रिम भए पनि त्यति गुलियो होइन, मिठो है यसको यो।
त्यस्तो धेरै गुलियो पनि होइन, न्याक्क हुने खालको पनि होइन, ठिक्कको।
ठिकै छ। राम्रो छ टेस्टहरू। यति भिड छ मान्छेहरूको है, मान्छे आएको आए गएको गए। अनि यो फोटो खिच्ने ठाउँ, फोटोसुट गर्ने ठाउँ, यो खाने भयो। मान्छेहरू त यति भिड छ, भिड छ, यता भिड यता भिड। ओ यो एउटा हल जस्तो हो होइन, हल जस्तो हो, तर भित्र चाहिँ एउटा गार्डन जस्तो के, फोरेस्ट जङ्गल पुरै है, जङ्गल अनि पानी फुल सबै डेकोरेसनहरू यस्तो छ कि यहाँभित्र आउँदाखेरि चाहिँ एउटा बोटानिकल गार्डनमा बसेर कफी खाँदै गरेको जस्तो एउटा फिल आउँछ होइन। बाहिर चाहिँ एकदम त्यही माथि हिउँ परिरहेछ, जाडो छ एकदम, भित्र चाहिँ त्यस्तो फिल हुँदो रहेछ, यस्तो भइरहेछ, जङ्गल जस्तो छ के यस्तो। यस्तो राम्रो बनाइदियो।
가운데 사니까 그렇지 멀리서 온 사람은
उहाँहरूले चाहिँ त्यो बच्चाको है फोटोसुट गरिरहनु भएको छ, सायद सानो बच्चाको कि क्रिसमसको लागि फोटोसुट। राम्रो छ यो लोकेसनमा, पछिको लागि मेमोरी हुन्छ नि बच्चाहरूको।
बाहिर अहिले दामी हुने रहेछ।
बाहिर चाहिँ यसरी हिउँ परिरहेको छ है। हामी चाहिँ भित्र छौँ, यहाँ कफी खाँदैछौँ।
बेकरी भर्खर सक्यो। भित्रको माहौल यस्तो छ है। बाहिर चाहिँ हिउँ परिरहेछ। अब जाँदाखेरि हिउँमा टेक्दै टेक्दै जाने होला, हिउँले भिज्दै भिज्दै। भित्र चाहिँ गर्मी भइरहेछ है।
हामीले चाहिँ फाइनली खाइसक्यौँ। खाइसकेर हामी अब जाँदैछौँ। खाइसकेर यो प्लेट चाहिँ जिम्मा दिनुपर्ने हुन्छ। प्लेट जिम्मा दिनुलाई हामी गइरहेको छौँ यहाँ। कहाँ लगेर राखिदिने हो यो?
रिटर्नमा।
ए, रिटर्नमा राखिदिनु पर्ने हो।
पानी खाने?
पानी म त नखाने।
जाउँ।
अब चाहिँ हामी यहाँबाट निस्क्यौँ है, धेरै टाइम भइसक्यो यहीँ घुमेको घुमे भइसक्यौँ हामी।
फुलहरूमा खिच्ने होइन भिडियोहरू। यहाँ
यता त धेरै लाइन छ नजाउँ।
के को लाइन?
ए, खानेकुराको लाइन होइन?
होइन, अब बाहिर जाडो छ होइन। चिसो हावा सरर।
ओ my God, त्यहाँदेखि यहाँसम्म आइपुग्दाखेरि नै के हो यो?
ओ यस्तो रहेछ, हिउँ परिरहेछ, हिउँ पर्दैछ।
अम्मामामामामामा, ओहो
हामी अब यहाँबाट चाहिँ बाहिर यस्तो छ, भित्र त्यस्तो थियो है।
ओ, यस्तो तातो थियो बाहिर, भित्र यस्तो तातो गुमुक्कमा बसेको, बाहिर त हिउँ परिसकेछ हामी निस्किँदा त।
एकदम राम्रो ठाउँ छ है। यहाँ आएर हिउँ पर्दैछ, तर पानी परेकोले अहिले उयो भुइँमा चाहिँ बसेको छैन बरफ, तर लगभग चिसो छ होइन। हामी यहाँबाट चाहिँ अब निक्ल्यौँ फरेस्ट गार्डनबाट। अब छाता ओढेर हामी जान्छौँ। हाम्रो ब्लग हेरिदिनु भएकोमा धन्यवाद। हाम्रो ब्लगमा चाहिँ हेरिरहनु भएको छ, यो दुःख गरेर आएको ब्लग हेर्नुको लागि हेर्नुहुन्छ भनेर
फोरेस्ट आउटिङ क्याफेको भ्लग चाहिँ आज यहीँसम्म, यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हामी जान्छौँ, किनकि अब बाहिर मोबाइल झिकेर खिच्नलाई गाह्रो हुन्छ। आइस परिरहेछ, बरफ परिरहेछ। हामी फेरि जानुपर्छ ट्राभल गरेर। लाइक एन्ड सब्सक्राइब गरेर नेक्स्ट ब्लग कस्तो चाहनुहुन्छ कमेन्टमा है।
नेक्स्ट भ्लगमा भेट्नुपर्छ अब।